म रम्ने नै एक्लै हो। एक्लै रम्ने मान्छे बैरागी हो, त्यो त मान्छे बलियो मान्छे हो। उसले आफूलाई चिनेको, आफ्नो भित्रको सब भएको चिजलाई एक्टिभ गरेको मात्रै हो। समाजमा रम्ने मान्छे कमजोर हो, साथीभाइमा रम्ने मान्छे कमजोर हो। तपाईँ एक्लै रम्नुहोस् न, आजीवन तपाईँलाई एन्जाइटी डिप्रेसन हुन्छ, ग्यारेन्टी, I guarantee. जब तपाईँ एक्लै रम्नुहुन्छ नि, त्यो भनेको चाहिँ तपाईँ आफूलाई एउटा चाहिँ ट्रायल बेसमा हुनुहुन्छ क्या। जीवनको हर मोडमा म आफूलाई आफूलाई उभ्याउन सक्छु। अरूको कम्पनीमा रम्ने मान्छे थाहा छैन यो समाजमा कतिखेर कम्पनी छोडिदिन्छ, त्यसपछि के गर्नु तपाईँ? त्यसपछि के गर्नुहुन्छ? म साथीभाइसँग भयङ्कर रम्छु, उहाँहरूको कम्पनी मनपर्छ भने साथीभाइहरू कतिखेर छुट्छन् थाहा हुन्न नि त। घरको फ्यामिलीसँग रम्छु, वाइफसँग रम्छु, आजकल समयमा वाइफसँग कतिखेर मनमुटाव भएर चाहिँ सम्बन्ध टुट्छ, त्यसपछि के गर्नु? बोल्नु नि, भाग्नु त पऱ्यो। नौ, आफूले आफूलाई यस्तो प्रिपेयर गर्नुहोस् कि म आफ्नो ओन कम्पनीमा रम्नुहोस्, त्यो मान्छेलाई कहिले पनि यस्ता कुराले छुँदैन, न सफलता न असफलता, न धनी न गरिब न कुनै केही छुँदैन। मलाई कोही मान्छे यसो धनी मान्छेले मलाई कसैले भन्छ साथीभाइले यार।